साथीहरू, आज मधेस प्रदेशको मुख्यमन्त्री नियुक्तिको विरोध प्रदर्शनमा एउटा अचम्मको दृश्य देखिएको छ, जो तपाईहरुले यो मैले अगाडि राखेको भिडियो हेर्नुहोला। नेपालको झन्डा उठाएर फालिएको छ। यिनी नेपाली नै हुन् कि विदेशी हुन्? कार्यकक्षमा गएर, मुख्यमन्त्रीको कार्यकक्षमा गएर राखिएको नेपालको झन्डा फालिएको छ। अब यिनीहरू को हुन्, यति बेला निकै भाइरल भइरहेको विषय छ। आज मात्रै मधेस प्रदेशमा ठुलै ठुलै उथलपुथल भएको छ, जहाँ मुख्यमन्त्री कुनै सांसदहरू बगैर, बिना सांसदको, बिना सांसदहरूको सहमति बिना, बिना भोटिङ न कुनै, अचानक आफै एउटा होटेलको बन्द कोठामा हिजो मध्यराति गएर शपथ खाएर हो या के गरेर हो, बन्द कोठाभित्र के भयो त्यो कसैले देखेको छैन। उनी आफूले आफूले मुख्यमन्त्री घोषणा गरिसकेपछि उनी हुन् एमालेका केपी ओली निकट, केपी ओलीका प्रिय पात्र। तो आज मुख्यमन्त्री कार्यालय तोडफोडदेखि लिएर आगजनी, लुटपाट, कर्मचारीहरूलाई थुतेर कुटपिट सबै भएको छ।